जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ बलिले के बुझाउँछ भन्ने विषयमा वचन छ। छोरी, कस्तो लाग्यो शीर्षक सुन्दाखेरि?
हजुर हजुर, आज हामीले एकदमै महत्त्वपूर्ण विषयमा नै तपाईँबाट सुन्न गइरहेको छौँ भन्ने नै मैले शीर्षक सुन्दै गर्दा महसुस गरिरहेको छु। र बलिले के बुझाउँछ भन्ने आजको शीर्षक सुन्दै गर्दाखेरि चाहिँ मलाई सुरुवातमा नै बुझ्न मन लागेको कुरा चाहिँ, किनभने पुरानो नियममा हामीले बलि र बलिदानका कुराहरू धेरै नै अध्ययन गरेको छौँ र धेरै नै मेन्सन भएको पनि पाउँदछौँ। र बलि र बलिदानका कुराहरू किन एकदमै महत्त्वपूर्ण छन्, बलि भनेको के हो, यी विविध कुरालाई चाहिँ अलिकति स्पष्ट सुरुवातमा नै गरिदिनुहोस् न।
मुख्य बलि चाहिँ किन सुरु भयो भन्दाखेरि मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु भएर पाप गरेको कारणले गर्दाखेरि बलि चढाउनु पर्यो पाप क्षमाको लागि। र बलि गर्दाखेरि दुई भाग हुन्थ्यो, एउटा रगतको भाग हुन्थ्यो, एउटा चाहिँ थुमाको यानि पशुको शरीरको भाग हुन्थ्यो। र रगतको भागबाट प्रधान पुजारीले महापवित्र स्थानमा वर्षको एकपटक इजरायलीहरूको पाप क्षमाको लागि उहाँले लगेर परमेश्वरको उपस्थितिको अगाडि रगत छिड्कन पर्थ्यो। तर यतापट्टि शरीरको भागहरू चाहिँ खाइने कामहरू गर्थ्यो, त्यो चाहिँ खाइन्थ्यो र दुई भागहरू हुन्थ्यो। त्यस्तै गरेर हामीले नयाँ करारको बलि जो स्वर्गबाट पठाउनु भएको थुमा मसिहा येशूको बलि जो क्रुसमा भएको हामी देख्छौँ, देख्दाखेरि त्यहाँ रगत एक भाग बगाइएको छ, अर्को चाहिँ उहाँको शरीर क्रुसमा बलि गर्नुभएको छ। त्यो दुई भाग देख्छौँ। र रगत सम्बन्धी हामीले धेरै जोडहरू दिएका छौँ, सुनेका छौँ, तर जो उहाँको शरीर सम्बन्धी चाहिँ हामीले चर्चमा बोल्दाखेरि पनि यानि अन्य कुराकानीहरूमा पनि अलिक थोरै कुराहरू गर्ने गर्छौँ र त्यो भाग चाहिँ छोडिएको छ। र बाइबलले रोमीको पुस्तक 1 अध्यायदेखि हामीले पढ्दै जाने भने पाप र पापहरूको विषयमा कुराहरू भएको छ।
हजुर।
पाप भन्नाले चाहिँ मूल पाप, आमाको गर्भदेखि नै लिएर आएको मूल पापलाई चाहिँ त्यसलाई चाहिँ पाप भनेर एक वचनमा भनिएको छ। र जो हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि हामीलाई दुष्ट आत्माले परीक्षामा पार्छ, यानि पापहरू गर्छौँ, त्यसलाई चाहिँ पापहरू भनेर चाहिँ रोमीको पुस्तकमा बताइएको छ। र मूल पापलाई चाहिँ प्रभु येशूको शरीरबाट डिल गरिएको छ भनिएको छ बाइबलमा। र पापहरूलाई चाहिँ ख्रीष्टले बगाउनु भएको रगतले क्षमा गर्छ भनेर चाहिँ त्यो प्रेसाइसली त्यसरी बताइएको हो।
भनेपछि त हामीलाई अझै यस विषयमा त स्पष्ट बुझ्न आवश्यक छ भन्ने नै महसुस भयो गुरुबा। र पहिला त अब हामीले प्राय येशू ख्रीष्टको रगतले होइन सब थोक शुद्ध पार्छ, जुन चाहिँ एकदम सत्य कुरा पनि हो, र यही कुरालाई मात्र हामीले चाहिँ धेरै चाहिँ प्रयोग गर्दै आइरहेको छ हाम्रो आत्मिक जीवनमा। र यहाँ चाहिँ येशू ख्रीष्टले बलिदान गर्नुभएको शरीरको पनि एउटा अर्थ महत्त्वपूर्ण रहेछ भन्ने कुरा सुन्दै गर्दाखेरि अझै हामीलाई स्पष्ट बनाइदिनुहोस् न। एउटा त यो पाप र पापहरूको विषयमा अझै अलिकति हामीलाई बुझ्नको निम्ति स्पष्ट बनाइदिनुहोस् र कसरी येशू ख्रीष्टको रगतले र येशू ख्रीष्टले बलिदान गर्नुभएको शरीरले चाहिँ यहाँ यी पापहरूसँग डिल गर्नुहुन्छ भन्ने कुरालाई अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न।
हामीले प्राय जोड दिएका कुराहरू चाहिँ हामीले के गर्यौँ, हामीले गरेका पापहरूको विषयमा मात्रै हामीले ज्यादा जोड दियौँ। तर मानिसले पाप गरेर मात्रै पापी भएको होइन। बालक बालिकाहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र बालक बालिकालाई आमाले यानि बुवाले झुट बोल्नुपर्छ है नानी भनेर चाहिँ स्कुल पठाउनु पर्दैन झुट बोल्नको लागि, छल्नुपर्छ है भनेर चाहिँ त्यो जो पापको स्वभाव हो छलीपना, त्यो गर्नको लागि स्कुल कलेज पठाउनु पर्दैन।
हजुर।
लोभ गर्नुपर्छ है, लोभ पापको स्वभाव हो, त्यसको लागि स्कुल कलेज पठाउनु पर्दैन।
एउटा सानो बच्चालाई, बालक बालिकालाई बेलुन दियो यानि चक्लेट दियो भने ऊ आफै सबै सोर्न चाहन्छ, अरूलाई बाँड्नै चाहँदैन। ऊभित्र लोभ छ भन्ने कुरा स्पष्ट देखिन्छ।
हजुर।
त्यसले गर्दाखेरि आमाको गर्भदेखि नै एउटा बालक यानि बालिका पापी स्वभावमा जन्मिएको छ। यसलाई चाहिँ मूल पाप भनेर बाइबलले बताउँदछ।
हजुर।
र मूल पाप भएकोले गर्दाखेरि मानिसहरूले पापहरू गर्छन् त्यस पछाडि। र मूल पापलाई चाहिँ ख्रिस्टको रगतले यानि क्रुसले डिल गर्छ भनिएको छ बाइबलमा। तर जो गरिएका पापहरूको चाहिँ क्षमा ख्रिस्टको रगतले हुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र रोमीको पुस्तक 6 अध्यायको 6 पद म पढिदिन्छु।
हजुर।
यहाँ यसरी यहाँ लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो। पुरानो मनुष्यत्व भन्नाले आमाको गर्भदेखि लिएर आएको मूल पाप
हजुर। आमेन।
क्रुसमा टाँगियो उहाँसँगै, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ।
आमेन।
र समस्या के देखिन्छ भने एकजना मानिसले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुहुन्छ, उहाँको रगतमा शरण लिनुहुन्छ, लिन भइसके पछाडि उहाँ खुसी हुनुहुन्छ, तर दिन बित्दै जान्छ, तर फेरि उहाँको शरीरले त पाप गर्न मन पराए जस्तो, पापतिर आफ्नो शरीर फलाम चुम्बकतिर गए जस्तो नै गए जस्तो महसुस गरेपछि ओहो, मैले त साँचो पश्चाताप गरिनँ कि क्या हो, बप्तिस्मा लिनुभन्दा अगाडि उहाँलाई विश्वास गर्न अगाडि मैले पूर्ण रूपमा विश्वास गर्न सकिनँ कि क्या हो भनेर कतिले त फेरि मलाई बप्तिस्मा दिनुहोस् पनि भन्नुहुन्छ, तर उहाँलाई बप्तिस्मा दिने हो भने फेरि पनि त्यस्तै अवस्था आउँछ। फेरि मूल पाप सम्बन्धी एउटा व्यक्तिले बुझ्नु भएन भने होसेको पुस्तक 4:6 भने जस्तो नै मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर, र त्यो कुरा सम्बन्धी बुझ्न भएन भने यो समस्या दोहोरी नै राख्छ।
हजुर।
एउटा विश्वासीको जीवन एकदम धरतीमा एकदमै दुःखदायी नै भइरहेको छ।
हजुर।
मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भन्ने जस्तो नै भइरहेको छ।
हजुर।
तर यहाँ बाइबलले बताएको कुराहरू चाहिँ ख्रिस्टको रगतले हामीले गरेको पापहरूको क्षमा हुन्छ, तर मूल पापको लागि चाहिँ हाम्रो जो पुरानो मनुष्यत्व भन्ने अघि रोमीको पुस्तक 6:6 त्यसलाई चाहिँ हामीले क्रुसमा टाँगिसकिएको छ।
हजुर।
अब म पापको कमारा छुइनँ भन्ने त्यो निर्णयमा देख्न सक्नुपर्छ।
हजुर।
पास्टमा ती घटनाहरू मेरो जीवनमा घटिसक्यो, अब म स्वतन्त्र भइसकेको मानिस हुँ भनेर चाहिँ निर्णयमा त्यो व्यक्तिले आफू ख्रिस्टसँगै क्रुसमा टाँगिसकेको देख्न सक्नुपर्छ र म पापको कमारा छुइनँ भनेर चाहिँ त्यो मानिसले थाहा गरिसकेको हुनुपर्छ।
हजुर।
र 11 पदमा त त्यसमा त यस्तो प्रकारले ठान्नुपर्छ भनेको छ कि गन्ती नै गर्नुपर्छ। 2मा 2 जोड्दा 4, 4मा 4 जोड्दा 8 जस्तो नै गन्ती नै गर्नुपर्छ भनिएको छ।
हजुर।
यहाँ रोमीको पुस्तक 6:11 यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। यो ठान्नु भन्ने शब्द यो जो छ यसलाई इङ्ग्लिसमा रेकन भन्छ र यो चाहिँ गणितीय भाषा हो, गन्नु भनेको हो।
हजुर।
र बाइबल पछि नढाँट्ने कुरा चाहिँ गन्ती हो, गणित हो।
गणित।
यहाँ नेपालमा 2मा 2 जोड्दा 4 हुन्छ, चाइनामा गएर 2मा 2 जोडौँ 4 हुन्छ, इन्डियामा गएर 2मा 2 जोडौँ 4 हुन्छ, अमेरिकामा गएर 2मा 2 जोड्दा पनि 4 हुन्छ।
हजुर।
गणितले ढाँट्दैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ मैले ख्रीष्ट येशूमा शरण लिएँ र उहाँलाई विश्वास गरेँ भनेपछि म पाप गर्नको लागि चाहिँ अब मरिसकेको मान्छे हुँ, टोटल मरिसकेको मान्छे हुँ भनेर चाहिँ त्यो विश्वासमा आएको हुनुपर्छ। एउटा मुर्दाको टाउको साइडमा, लासको टाउको साइडमा 1 किलो सुन राखिदिउँ र हामी सबै निक्लेर जाउँ, उसले चलमट गर्दैन।
एउटा मरिसकेको लासको दाहिनेपट्टि 1 करोड रुपियाँको बुङ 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 राखिदिउँ, यताउता हेरेर चाहिँ पैसाको पोको लिएर भाग्दैन, किनकि ऊ मरिसकेको छ।
हजुर।
र यहाँ रोमीको पुस्तक 6:11 ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुको अर्थ चाहिँ पहिलो कुरा आफूले गरेको पापहरूको क्षमा भयो उहाँको रगतमा।
हजुर।
दोस्रो कुरा म पाप गर्नको लागि मरिसकेको मान्छे हुँ, अब म कमारा छँदै छैन भनेर चाहिँ त्यो निर्णयमा पुग्नु हो।
हजुर।
र रगतले के मैले के गरेँ भन्ने कुराहरूको डिल गर्छ, तर क्रुसले यानि उहाँको शरीरले चाहिँ म को हुँ, म को हुँ भित्र भन्ने कुराहरूको डिल गर्छ। त्यो निर्णयमा एउटा मान्छेले म चोर्न छोडेँ, म व्यभिचार गर्न छोडेँ, म ढाँट्न छोडेँ भनेर चाहिँ निर्णय गरेको जस्तै नै म चाहिँ त्यो गर्नको लागि मरेँ भनेर चाहिँ भने जस्तो नै त्यसले चाहिँ भित्री मनुष्यत्व यानि पुरानो मनुष्यत्वलाई त्यसले डिल गर्छ।
हजुर। हजुर। हजुर, एकदमै अर्थपूर्ण कुरा गुरुबा, एकदमै आशिषमय कुरा। र हामी अझै स्पष्ट पनि भएको छौँ मूल पापको कुराहरू र पापहरूको कुराहरू, र यो दुईटै पापलाई चाहिँ कसरी येशू ख्रीष्टले आफ्नो रगत र आफूले बलि गर्नुभएको उहाँको आफ्नो जुन शरीर छ त्यसले कसरी डिल गर्छ भन्ने कुरालाई पनि हामीले स्पष्ट बुझेको छौँ। तर पनि धेरैजनाको मनमा यो प्रश्न चाहिँ हुनसक्छ, प्रभुलाई पाएर पनि होइन, अब यो कुराहरू, अब हाम्रो जुन पापको क्षमाको कुराहरूलाई पाएर पनि कतिचोटि चाहिँ फेरि पनि पापतर्फ नै मन लागिरहेको होइन, फेरि पनि पापै गर्न मन लागिरहेको अवस्थाहरू चाहिँ किन हुन्छ होला मेरो जीवनमा भन्ने सायद कतिजनाको मनमा यो प्रश्न पनि होला। यो विषयमा पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न, किनभने हामी त क्षमा पाइसकेको छौँ र पनि फेरि पापतर्फ नै किन हामी मन लगाइरहेको हुन्छौँ, पाप गर्न किन हामीलाई मन लाग्छ होला?
पहिलो कुरा त नबुझेर हुनसक्छ, दोस्रो कुरा बुझेर पनि उहाँले एक विश्वासीले पाप दोहोऱ्याइराख्नु भएको छ भने बलियो निर्णय नभएर हो। आदम र हवाबाट हामी फैलिँदै आएका मानिसहरू हौँ र आदम र हवा हाम्रो जिजुबुवा र जिजुमुवाले पाप गर्नुभएकोले गर्दा हामीले ओढेको शरीर चाहिँ पापपूर्ण शरीर छ भनेर चाहिँ हामीलाई थाहा छ। रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ, जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, जे म गर्न चाहन्न म त्यही नै गर्छु, तर त्यो गर्ने म होइन रहेछ, तर म भित्र भएको पाप रहेछ भनेर चाहिँ उहाँले त्यो प्रकारले पत्ता लगाउनुहुन्छ। त्यो हरेक व्यक्तिले नै महसुस गरेको कुरा हो।
हजुर।
तर त्यो व्यक्तिलाई हराउनको लागि चाहिँ क्रुसमा ख्रिस्टले आफ्नो शरीर बलि गर्नुभयो। अब उहाँ आदम र हवाबाट आएको जो बगेर आएको जो मासुको शरीर छ त्यसलाई पनि उहाँले क्रुसमा क्यान्सल गर्नुभयो। म ख्रिस्टसँगै क्रुसमा मरेँ भनेर चाहिँ हामीले त्यो प्रकारले बुझ्न सक्नु पर्यो। त्यही कुरालाई गलातीको पुस्तक 2:20 भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भनेर चाहिँ त्यो बताइएको छ। र पाप त्यसरी गर्नु चाहिँ एउटा कुरा थाहा नपाएर हुनसक्छ, दोस्रो कुरा मुख्य निर्णय नभएर हो। त्यो प्रकारले मानिसले यानि एक विश्वासीले पाप दोहोऱ्याइ नै राख्नुहुन्छ।
र कस्तो प्रकारको पापहरूले चाहिँ मलाई अब ला स्वर्ग नै जान रोक्छ कि होइन, अथवा अब म स्वर्ग जाँदिनँ कि, यो पाप गर्दै गर्दाखेरि त अब ल म चाहिँ सायद योग्य छैन कि भन्ने पनि सायद कतिजनाको मनमा सोचहरू आउन सक्ला जीवन जिउँदै जाने क्रमहरूमा। र यो विषयमा पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
यसमा चाहिँ अब जुन पुरानो मनुष्यत्व, म पाप गर्नको लागि मरिसकेको मान्छे भनेर जब एक विश्वासीले यो निर्णय गर्नुहुन्छ, उहाँले मूल नै त्यो पानीको मूल फुटेर आएर समस्या दिइरहन्थ्यो, त्यो मूल नै बन्द गरिदिनु भयो। अब यो प्रकारको पाप त्यो प्रकारको पाप भन्ने कुरा नै हुँदैन।
हजुर।
अब अरूको नजरमा पाप जस्तो देखिए तापनि त्यो व्यक्तिले चाहिँ त्यो व्यक्ति धार्मिकताको वस्त्र पहिरेको व्यक्ति हुनुहुन्छ र त्यो मूल नै बन्द गरिदिएको हुन्छ। म पापको लागि मरेँ भनेर त्यो प्रकारको अवस्था हुन्छ। अब न त त्यो खैरे पापले दुःख दिन सक्छ, न त पुणे पापले दुःख दिन सक्छ, न त कालो गोरो पाप, कुनै पनि पापले दुःख दिनै सक्दैन।
हजुर।
उदाहरणको लागि म सायद त्यही 14-15 वर्षको उमेरको थिएँ होला, हाई स्कुल पढ्दै थिएँ र म खेल खेल्थेँ र हाम्रो जो गाउँ छ त्यो गाउँमा चाहिँ बेलुका बेलुका भलिबल खेल्ने चलनहरू थियो। भलिबल खेल्नको लागि जान्थेँ। जाँदाखेरि त्यहाँ चाहिँ वन विभागका जो सिपाहीहरू लगायत त्यहाँको हाकिमहरू पनि भलिबल खेल्न आउनुहुन्थ्यो र त्यो प्रकारको हुन्थ्यो र उहाँहरूसँग मेरो परिचय थियो। म अलि भलिबल पनि राम्रै खेल्ने रहेछु, खेल्दो रहेछु अब त्यो जमानामा। र त्यसो हुँदाखेरि हाम्रो घरदेखि मुनिपट्टि बराल बाहुनको घर छ अनि उहाँहरूले काठ चिराउँदै गर्नुहुँदाखेरि त्यो मिस्त्रीहरू चिर्ने मान्छेहरू पक्राउ परेर लगेर थुनेछन्। अनि उहाँहरूले सम्झिनु भएको छ यो माइला त वन विभागको मानिसहरूसँगको उसको साथीत्व छ, उसले भनिदियो भने तिनीहरू छुट्ला कि भन्ने हिसाबमा आएर मलाई भन्न लगाउनु भयो। तर जब उहाँले त्यो भन्नुभयो, भन्नु बित्तिकै त्यो भर्खरको जवान केटो, 14-15 वर्षको जवान केटोभित्र पापको स्वभावमा घुस खाने मैले मनमा त्यो विचार गरेँ।
हजुर।
अब त्यतिखेर 5 पैसामा 1 किलो नुन पाइन्थ्यो, 5 रुपियाँमा एक छाक भात खानु पाइन्थ्यो होटेलमा, होटेल भन्थ्यो, रेस्टुरेन्ट अहिलेको भाषामा पाइन्थ्यो।
हजुर। हजुर।
र मैले मनमा सोचेँ म 300 रुपियाँ घुस माग्छु। उता वन विभागले भनेको पनि होइन, उहाँ उता कर्मचारीहरूले भनेको पनि होइन, 300 रुपियाँ उहाँहरूसँग घुस माग्छु जसले अनुरोध गर्नुभएको छ। 100 रुपियाँ म राख्छु, 100 रुपियाँ पार्टी गर्छु, 100 रुपियाँ वन विभागलाई दिन्छु भनेर चाहिँ मैले त्यसरी सम्झेँ, र अब जे होस् त्यो प्रकारको त्यो 14-15 वर्षको भर्खरको ठिटाभित्र त्यो पापको स्वभाव कहाँबाट आयो एउटा कुरा।
हजुर।
त्यो प्रकारको मैले त्यो प्रकारले प्लानिङहरू बनाएँ र अब यो कुरालाई त्यहीँ छोडेर मैले ठ्याक्कै पछि गएर मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ। विश्वास गरेँ, बाइबल कलेज उता सिलोङ मेघालयमा गएर पढेँ र त्यहाँबाट बिटिएच गरेर फर्केँ र हाम्रै गाउँमा सुसमाचार प्रचार प्रसार गर्दै गर्दाखेरि त्यहाँ चाहिँ कसैले नाली सालिदिनु भयो। त्यतिखेरको चौकीमा म भागेर काठमाडौँ आएँ। काठमाडौँ आएर स्कुल पढाउँदै प्रभुको विषयमा नि काम गर्दै बसिरहेको समयमा एक ठाउँमा एउटा एकदमै धनाढ्य परिवारमा मारवाडीको घरमा त्यहाँ उहाँको बालबच्चाहरूलाई चाहिँ मैले ट्युसन पढाउँदै थिएँ। ट्युसन पढाउँदै गर्दाखेरि एकचोटिको कुरा हो, उहाँ बच्चाहरूको आमाले मलाई भन्नुभयो, सर मेरो माइतीले दिएको मेरो हातमा 3 लाख रुपियाँ छ, 3 लाख रुपियाँ छ, म यो तपाईँलाई दिन्छु, तर तपाईँले कसैलाई पनि नभन्नुहोस् है, कसैलाई पनि नभनिदिनुहोस् र यो तपाईँले उ गर्नुहोस्, जे मन लाग्छ तपाईँले त्यसमा प्रयोग गर्नुहोस्, तर मलाई सम्झिनुहोस् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। अनि मैले यसो सम्झेँ, अब त्यो समयको 3 लाख त साह्रै ठुलो रकम हो। मैले यसो सम्झेँ, उहाँले मलाई 3 लाख किन दिँदै हुनुहुन्छ होइन? त्यहाँ त कुनै पनि वचनको बाहिर निक्लेर काम गर्ने प्रकारको कुनै उद्देश्य होला भन्ने हिसाबमा त्यो भयो। मैले सुन्दाखेरि पनि त्यति शान्ति भएन, भित्र पवित्र आत्मा परमेश्वर खुसी हुनुहुन्थेन। र मैले उहाँलाई भने, म त एक इसाई हुँ, तपाईँलाई थाहा छ, म यसरी लुकाएर दिएको पैसा लिन्न, बिना उद्देश्यमा दिएको पैसा म लिन्न भने उहाँले भन्नु, सोच्नुहोस्, तपाईँले स्कुल खोल्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ भनेर चाहिँ निकै बेर उ गर्नुभयो। निकै समयसम्म उहाँले मलाई त्यो भनिराख्नुभयो। बच्चाहरूलाई पढाइसके पछाडि खाजा दिने चलन थियो, त्यो खाजा दिने समयमा चाहिँ उहाँले त्यो भन्नुहुन्थ्यो र उहाँको श्रीमान प्राय घरमा हुनुहुन्थेन। अनि त्यो हुँदाखेरि मैले त्यो 3 लाख रुपियाँ इन्कार गरेँ र इन्कार गरे पछाडि पछि उहाँको श्रीमानलाई उहाँले अब के भन्नुभयो प्रभु जान्नुहुन्छ। उहाँको श्रीमान मसँग एकदमै रिसाउने, बोल्नु पनि नचाहने, त्यस्तो यस्तो गर्नु थाल्नु भएपछि मैले त्यहाँ ट्युसनै छोडिदिएँ। तर यहाँ मैले भन्नु खोजेको, पोइन्ट बनाउनु खोजेको कुरा चाहिँ के हो भने, एउटा मान्छे 300 रुपियाँ घुस माग्दै गर्ने मान्छे है, अहिले प्रभु येशूलाई मुक्तिदाता भनेर चिने पछाडि म भित्र के प्रकारको निर्णय भयो?
हजुर।
अब त्यतिखेर स्कुलमै पढाउँदाखेरि पनि त्यत्रो ठुलो तलब पनि थिएन र ट्युसन पनि महिनाको 300 जस्तोमा समथिङमा पढाउँथेँ।
हजुर।
महिनैभरि धाएर पढाउँदाखेरि 300 रुपियाँ आउँथ्यो। त्यस्तो गरेको व्यक्तिलाई यहाँ 3 लाख रुपियाँ फ्रीमा आउँदैछ, तर पनि मैले लिनको लागि इन्कार गरेँ। भने के कुराले मलाई त्यो गरायो भनेर चाहिँ म आफै नै भित्रभित्र प्रश्न गरेँ। अब त्यो कुरा चाहिँ म पाप गर्नको लागि मरेँ भनेर कता कता मैले त्यो मूल पाप छिर्ने, पैसाबाट छिर्ने पाप, व्यभिचारबाट छिर्ने पाप लगायत हरेकबाट छिर्ने पापहरूको मूल नै बन्द गरेको रहेछु नि त।
आमेन।
त्यतिखेर पनि म अविवाहित नै थिएँ होइन।
आमेन।
जसरी म 14-15मा अविवाहित हुँदाखेरि ऊ त्यो भनेको अवस्थामा त्यतिखेर पनि उहाँले त्यो पैसा अफर गर्नु हुँदाखेरि म अविवाहित नै थिएँ। तर के कुराले त्यो मूल थुनियो त भन्दाखेरि त्यही मुख्य मूल पापलाई चाहिँ मैले हुँदैन, जीवन पछिको जीवनको लागि जिउन पर्छ भनेर चाहिँ भनेको रहेछु जस्तो लाग्यो।
आमेन। आमेन।
त्यसले गर्दाखेरि यहाँ बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, हामी को हौँ भन्ने कुरा चाहिँ यसलाई डिल चाहिँ ख्रिस्टको शरीरले यानि क्रुसले डिल गर्छ भनेर चाहिँ रोमीको पुस्तक 6:6 बताएको। तर त्यतिखेर चाहिँ मैले त्यो जानेको पनि थिइनँ, तर यति चाहिँ जानेको थिएँ मैले पाप गर्नु हुँदैन। अब मैले साँचो परमेश्वरलाई पाएँ, अब म पाप गर्न हुँदैन भनेर चाहिँ त्यो निर्णयमा चाहिँ म पुगेको रहेछु।
हजुर।
र त्यो निर्णय भयो भने चाहिँ पापको मुख्य मुहान नै बन्द हुँदो रहेछ। त्यहाँबाट त्यो सानो छिर्ने पाप पनि बन्द भएको हुँदो रहेछ, त्यो पानी पनि बन्द, अलि ठुलो ऊ पनि बन्द, उता त्यो आली बिगार्ने खालको पानी पनि बन्द, सब बन्द हुँदो रहेछ खासमा।
आमेन। आमेन।
त्यसले गर्दाखेरि मूल पाप चाहिँ बन्द हुनुपर्छ भन्छ बाइबलले।
हजुर।
र हरेक ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिनेका व्यक्तिहरूले अब पाप गर्नको लागि म मरिसकेको मान्छे हुँ। जसरी लासको अगाडि अघि नै मैले भने, लगेर सुनको पोका नै राखिदिउँ, उसले चलमट गर्दैन। चाहे त्यहाँ चाहिँ पैसाको एउटा बस्ता नै राखिदिउँ, उसले चलमट गर्दैन। अब त्यही नै हो,
एकदमै अर्थपूर्ण गुरुबा। र परमेश्वरलाई पाएर हामीले पाप र पापहरूको विषयमा यदि स्पष्ट बुझ्यौँ भने चाहिँ अब चाहिँ त्यो मूल पापको ढोका बन्द गर्ने काम चाहिँ हाम्रो आफ्नै हातमा पनि हुने रहेछ, होइन?
त्यो त आफूले नै गर्नुपर्ने हो।
नत्र भने चाहिँ कतिचोटि हामीले परमेश्वरले त उद्धार गरिसक्नु भएको छ हामीलाई, तर पनि हामीले नै त्यो ढोका खोलेको कारणले गर्दा बारम्बार हामी पापतर्फ जाने अनि पापलाई नै अँगाल्ने र पापमा नै जीवन जिउने कार्य चाहिँ हामीबाट हुने रहेछ। तर अब चाहिँ हामीले मूल पापको ढोकालाई चाहिँ बन्द गर्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ एकदमै स्पष्टसँग तपाईँले राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र अझै यस विषयमा केही कन्क्लुजनमा केही कुरा राख्न चाहनुहुन्छ तपाईँ?
प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा निकोदेमसलाई तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैनौ भनेर चाहिँ भन्नुभयो।
हजुर। हजुर।
र त्यस समयमा निकोदेमस यहुदीहरूको धर्मगुरु, उहाँले बुझ्न सक्नु भएन, म बुढो भइसकेको मान्छे कहाँ आमा गर्भमा फेरि गएर म जन्मिन सक्छु भनेर चाहिँ त्यो प्रकारको उहाँले त ठाडो एउटा मूर्ख टाइपको उत्तर दिनुभयो। तर प्रभुले भन्नुभयो यो त आत्माबाट जन्मिने कुरा हो। र आत्माबाट जन्मिनु भनेको चाहिँ जीवन पछिको जीवनलाई नदेखिएका कुरालाई अहिले देख्न सक्नु हो। जीवन पछिको जीवनलाई अहिले देख्न जब एउटा व्यक्तिले देख्न सक्नुहुन्छ, त्यो समय शरीर ओढेकै बेला, पापको स्वभावको शरीर ओढेकै बेला तपाईँ र म आत्मामा जन्मिन सक्छौँ।
हजुर।
र त्यसलाई प्रभु येशूले नयाँ जन्म भन्नुभयो। र नयाँ जन्म पाइसकेर पनि जीवनमा विभिन्न घटनाहरू घट्न सक्ला र मानिसको आफ्नो सोचमा यो मानिस प्रभुमा ठिक जिएको छैन भनेर पनि त्यो अर्थमा पनि लगाउन सक्ला, त्यो बेग्लै कुरा हो।
हजुर। हजुर।
प्रभु येशू स्वयंलाई पनि शास्त्री र फरिसीहरूले हेर्ने दृष्टिकोण उहाँ पापी मान्छे हो भनेर पाप गर्दै गरेको मान्छेले उहाँ पाप छुटकारा दिनु आउनुहुने परमेश्वरलाई उहाँ पापी मान्छे हो, किनकि उहाँले विश्राम दिन मान्नुहुन्न होइन, लगायत उहाँ पापीहरूसँग सङ्गत गर्नुहुन्छ, लगायत धेरै धेरै अर्थ लगाएर प्रभु येशूलाई त पापी मान्छे पो भनेर भनिदिनु भयो उहाँहरूले त। त्यसले गर्दाखेरि अब मानिसले जिन्दगीमा मानिसलाई अर्थ लगाउने बेग्ला बेग्लै प्रकारको अवस्थाहरू होला, त्यो प्रकारको कुराहरू होला।
हजुर।
अब प्रभु येशूलाई नै बाँकी राखेनन् भने होइन, अब जोसुकैलाई बाँकी राख्दैनन्। तर मेन कुरा चाहिँ हरेक ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले त्यो जुन पाप पस्ने ढोका चाहिँ त्यो मुहानलाई चाहिँ म पाप गर्नको लागि मरिसकेको व्यक्ति हुँ भनेर त्यो चाहिँ बन्द गरेकै हुनुपर्छ। मानिसले धर्मीभन्दा कोही धर्मी हुने होइन, मानिसले पापीभन्दा कोही पापी हुने होइन।
हजुर।
तर बाइबल अनुसार ख्रीष्टको रगतले गरेका पापहरूको क्षमा लिएको व्यक्ति र मेरो पापको लागि ख्रीष्ट येशूले शरीर क्रुसमा बलि गर्नुभयो, म पनि उहाँसँगै क्रुसमा टाँगिसकेको मान्छे हुँ र म आकाशमा, धरतीमा, पातालमा जहाँ भए पनि अब म पाप गर्न सक्दिनँ, म पाप गर्नको लागि मरिसकेको मान्छे हुँ भनेर चाहिँ एक व्यक्तिले निर्णय गर्नुभयो भने त्यो व्यक्तिले चाहिँ नयाँ जीवन पाउनु भएको हुन्छ।
आमेन।
र नयाँ जीवन पाएको व्यक्तिको अर्थ चाहिँ प्रभु येशूले लाउनु भएको अर्थ चाहिँ त्यही नै हो।
आमेन।
त्यसले गर्दाखेरि अरूलाई न्याय गर्ने कुरा पनि छैन, आफूले आफूलाई न्याय गर्ने कुरा पनि छैन, यहाँ चाहिँ निर्णय गर्ने कुरा हो।
आमेन। आमेन।
र ख्रीष्टको रगतले मैले के गरेँ भन्ने कुराहरू सम्बन्धीको डिल गर्दछ भने क्रुसले चाहिँ म को हुँ, ख्रीष्टमा म को हुँ, अब पापको म कमारा हुन आवश्यक छैन। अब कति विश्वासीहरूले त्यो निर्णय नगर्नु भएकोले गर्दाखेरि फेरि फेरि पनि पापमा लड्नुहुन्छ अनि म हाय कस्तो दुखी मानिस भनेर चाहिँ त्यो प्रकारले पश्चाताप गर्नुहुन्छ। पश्चाताप गर्नु राम्रो हो, तर मुख्य निर्णय गर्नु चाहिँ त्यो महत्त्वपूर्ण पक्ष हो।
आमेन।
छोरी, आजको वचनको समयले डाँडा काटे जस्तो महसुस भइरहेको छ र आजको वचनलाई यहीँ हामी समाप्त गर्दै हामी बाउ छोरी, छोरी पुनम र म टेक दाहाल बिदा हुन्छौँ। जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।